जीवित वचन आज साँच्चै नै तपाईँको छोरीद्वारा तपाईँ बोल्नु भएको छ प्रभु। साँच्चै नै त्यो वचन अनि दुई धारे तरवार हो प्रभु। त्यो वचन दिनेलाई अनि लिनेलाई अनि दुवै पक्षलाई त्यो वचनले अनि दोहोरो अभिषेकको काम गर्दछ प्रभु। आज त्यो वचन दिने तपाईँको छोरीलाई अझै आउँदा दिनहरूमा अझै गहिरा गुप्तका कुराहरू खोल्नलाई, अझै त्यो जान्नलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् प्रभु। हामी जतिले सुनेका छौँ प्रभु, हामीलाई पनि तपाईँको अनुग्रह प्रभु, तपाईँको प्रेम हामीलाई दिनुहोस्, ताकि अझै त्यो गहिरा कुराहरू अझै बुझ्न सकौँ प्रभु। हामीलाई त्यो स्मरण शक्ति खोलिदिनुहोस्, अझै समझ शक्ति खोलिदिनुहोस् प्रभु। हामीले त्यो वचनलाई बुझ्न सकौँ प्रभु, अझै ध्यान दिएर सुन्न सकौँ, अझै समय दिएर तपाईँको वचनलाई सुन्न सकौँ प्रभु। धन्यवाद छ परमेश्वर। आज जतिजना यो जुम माध्यमबाट प्रभु यो जोडिएका छौँ, हामी सम्पूर्ण यो डिभाइसका परिवारलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु। हे पिता, तपाईँले अझै हामीलाई अगाडि बढ्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। त्यो ओ प्रभु, त्यो लाखौँ करोडौँको बिचबाट हामीलाई त्यत्तिकै अनि चुन्नु भएन प्रभु। त्यो तपाईँको महिमा र प्रशंसा गर्नको निम्ति प्रभु तपाईँले चुन्नु भएको कुरालाई हामी हरेकले जान्न सकौँ प्रभु। हे पिता, धन्यवाद दिन्छौँ। अझै अगाडिका दिनहरूमा आज्ञाकारी भइकन जिउने छोराछोरीहरू हामी बन्न सकौँ। धन्यवाद प्रभु, धन्यवाद। आज हामीले सुनेका वचन अनुसारको जीवन हामी हरेकले जिउन सकौँ प्रभु। धन्यवाद दिन्छौँ। फेरि पनि हामी जसरी यहाँनिर अनि जुट्नलाई तपाईँले सहायता गर्नुभयो प्रभु, फेरि पनि आउँदा दिनहरूमा अझै तपाईँलाई प्रभु मनपर्ने सङ्गति गर्नलाई हामी अझै यसरी जुट्न सकौँ प्रभु। धन्यवाद छ परमेश्वर। अब हामी छुट्नेछौँ। हामी हरेक परिवारमा तपाईँले आशिष दिनुहोस्। सम्पूर्णको परिवारमा तपाईँको स्वर्गीय आशिषले भर्नुहोस् प्रभु। धन्यवाद छ परमेश्वर। आत्मिकी, शारीरिक सबै क्षेत्रमा तपाईँ देखभाल गर्नुहोस्। धन्यवाद छ प्रभु। तपाईँका छोरा छोरीहरूलाई हो प्रभु अझै तपाईँतिरको तिर्खा अनि तपाईँतिरको भोक तपाईँले दिनुहोस्। धन्यवाद छ परमेश्वर। अब हामी छुट्छौँ। यो रातिको समयसम्म तपाईँले डोर्याउनु भयो, धन्यवाद। अब फेरि हामी छुटेर हामी आफ्ना बिस्तरामा अनि सुत्नेछौँ प्रभु। हामीलाई मिठो निद्रा, असल दर्शन दिनुहोस्। धन्यवाद तपाईँलाई फेरि पनि धन्यवाद दिँदै यो रातको समय हामी सम्पूर्णको जीवन तपाईँकै हातमा राख्दै आशीर्वाद माग्छु। मात्र उद्धारकर्ता मुक्तिदाता नासरत येशू प्रभुको महिमित नाउँमा, आमेन।